नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा टिएससी मोडल सेट 18 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। यसमा जम्मा 50वटा प्रश्न सोधिनेछ। यसबाट तपाईहरुले कमसेकम 25वटा प्रश्न मिलाउनु पर्ने हुन्छ है। ल, प्रश्न नम्बर 1 मा के भनेको छ? प्रश्न नम्बर 1 तिर जाउँ। प्रश्न नम्बर 1 मा भनेको छ, वर्तमान नेपालको संविधानमा कुन तहको शिक्षा अनिवार्य र निशुल्क गरिएको छ? कमा रहेको छ प्राथमिक तह, खमा रहेको छ आधारभूत तह, गमा रहेको छ माध्यमिक तह र घमा रहेको छ निम्न माध्यमिक तह। यसको राइट एन्सर कुन हुन्छ? 1 नम्बरको प्रश्नको राइट एन्सर अनिवार्य र निशुल्क कुन तहसम्मको शिक्षालाई गरिएको छ? यसको राइट एन्सर भनेको आधारभूत तह है, आधारभूत तह। ल, 2 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ? त विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ? क नम्बरमा रहेको छ शिक्षा ऐन तथा नियमावली, अनि खमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप, गमा रहेको छ विद्यालय क्षेत्र सुधार योजना, अनि घमा रहेको छ विद्यालय तहको पाठ्यक्रम। हैन, विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजको रूपमा कसलाई लिएको छ? यो भनेको पाठ्यक्रम हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप है, राष्ट्रिय पाठ्यक्रम प्रारूप। ल, अप्सन नम्बर ख is right answer हुन्छ यसको। 3 नम्बरको प्रश्न रहेको छ, मानव अधिकार सम्बन्धी घोषणा पत्रले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ? हैन, मानव अधिकार सम्बन्धी घोषणापत्रकोले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ? कमा रहेको त योग्यताको आधारमा, खमा रहेको छ क्षेत्रका आधारमा, गमा रहेको छ लिङ्गका आधारमा, अनि घमा रहेको छ भाषाका आधारमा। हैन, मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउनेछ? यो योग्यताको आधारमा हुन्छ है। यसको राइट एन्सर के को आधारमा? योग्यताको आधारमा। ल, अप्सन नम्बर ख is right answer हुन्छ यसको। ल, 4 नम्बरको प्रश्न रहेको छ, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्यवस्थापन, विद्यालयको आय व्ययको लेखाजोखा अनुशासन गर्ने सम्बन्धी कानुनी व्यवस्था तलका मध्ये कुनमा रहेको छ? ल त, कमा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074, खमा रहेको छ शिक्षा नियमावली 2059, गमा रहेको छ आर्थिक ऐन र नियमावली, अनि घमा रहेको छ महालेखा नियन्त्रण कार्यालयको निर्देशिका। यसमा भनेको छ सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, हैन, विद्यालयको आय व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन गर्ने सम्बन्धी कानुनी व्यवस्था तलका मध्ये कुनमा रहेको छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 मा रहेको छ है व्यवस्था। 5 नम्बरको प्रश्न रहेछ, दिगो विकासको लक्ष्यमा लैङ्गिक असमानताको उन्मूलन गर्न र अपाङ्गता भएका व्यक्ति लगायत जोखिममा लाई कस्तो तालिममा समान पहुँच सुनिश्चित गर्ने भनिएको छ? ल त, यसको राइट एन्सर कुन हुन्छ? दिगो विकासको लक्ष्यमा लैङ्गिक असमानताको उन्मूलन गर्न र अपाङ्गता भएका व्यक्ति लगायत जोखिममा जोखिमलाई कस्तो तालिममा समान पहुँच सुनिश्चित गर्ने भनिएको छ? कमा रहेको छ प्राज्ञिक तालिम, खमा रहेको छ प्राविधिक तालिम, अनि गमा रहेको छ व्यावसायिक तालिम र घमा रहेको छ कुनै पनि होइन। 5 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको व्यावसायिक तालिम हुन्छ है, व्यावसायिक तालिम। ल, 6 नम्बरको प्रश्न रहेछ, विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेश शिक्षा प्रदान गर्ने भनेको छ? ल त, विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेशी शिक्षा प्रदान गर्ने भनेको छ? कमा रहेको छ 365 वटा, खमा रहेको छ 305 वटा, गमा रहेको छ 375 र घमा रहेको छ 355। 6 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको 365 वटा है, 365 वटा। ल, 365 वटा। ल, 7 नम्बरको प्रश्न रहेको छ, साधारण सिप तलका मध्ये कुनसँग सम्बन्धित छ? साधारण सिप तलका मध्ये कुनसँग सम्बन्धित छ? कमा रहेको छ सापेक्ष धारणा, खमा रहेको छ निरपेक्ष धारणा, गमा रहेको छ शून्य धारणा, शून्य धारणा रहेको छ है। ल, शून्य धारणा अनि घमा रहेको छ तुलनात्मक धारणा। हैन, साधारण सिप तलका मध्ये कुनसँग सम्बन्धित छ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको सापेक्ष धारणा है, सापेक्ष धारणा। ल, 8 नम्बरको प्रश्न रहेको छ, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? ल त, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? कमा रहेको छ सकारात्मक स्थानान्तरण, खमा रहेको छ शून्य स्थानान्तरण, गमा रहेको छ नकारात्मक स्थानान्तरण र घमा रहेको छ स्वतन्त्र स्थानान्तरण। यसको राइट एन्सर कुन हुन्छ? बाधा पुर्याउने, बाधा सिर्जना गर्ने भनेको छ। यसको भनेको नकारात्मक स्थानान्तरण है, नकारात्मक स्थानान्तरण। 9 नम्बरको प्रश्न रहेको छ, मनोवैज्ञानिक व्यवहारको विज्ञान हो। मनोविज्ञान व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो? कमा रहेको छ वाटसन, खमा रहेको छ एमसी डगल, गमा रहेको छ वुडविथ र घमा रहेको छ बीएफ स्किनर। हैन, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो? यो भनाइ भनेको वाटसनको रहेको छ है, वाटसन। ल, वाटसनको रहेको छ। 10 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? ल त भन्नु त, तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? कमा रहेको छ लक्ष्य, खमा रहेको छ उत्प्रेरणा, अनि गमा रहेको छ सहजता र घमा रहेको छ सामान्यीकरण। अनि तलका मध्ये सिकाइको चरणमा कुन पर्दैन? यसको राइट एन्सर भनेको के हुन्छ? सहजता है, सहजता। ल, सहजता पर्दैन। ल, 10 नम्बरको रहेको छ, विद्यालयलाई समाजको कस्तो रूप लिइन्छ? विद्यालयलाई समाजको कस्तो रूप लिइन्छ? बृहत, कमा रहेको छ, खमा रहेको छ मध्यम, अनि गमा रहेको छ सूक्ष्म र घमा रहेको छ माथिको सबै। यसको राइट एन्सर कुन हुन्छ? विद्यालयलाई समाजको कस्तो रूपमा लिइन्छ?
यो भनेको सूक्ष्म रहेको छ है, सूक्ष्म। ल सूक्ष्म। 12 नम्बरको प्रश्न रहेको छ, युनेस्को स्थापना कहिले भयो? ल त युनेस्को स्थापना कहिले भयो? कमा रहेको छ 1995 नोभेम्बर 10, खमा रहेको छ 1995 नोभेम्बर 16, अनि गमा रहेको छ 1991 नोभेम्बर 11 र घमा रहेको छ 1994 नोभेम्बर 28। यसको राइट एन्सर कुन हुन्छ? युनेस्को स्थापना कहिले भयो? यसको राइट एन्सर के हुन्छ? 1995 नोभेम्बर कति? 16 है, 16। 13 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन हो? ल त विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन हो? कमा रहेको छ अभिभावकलाई सचेत गराउने, खमा रहेको छ विद्यालयको विकासमा सहयोग गर्ने हुने, अनि गमा रहेको छ विद्यालयको समस्यालाई बढाउने र घमा रहेको छ विद्यालयको समस्या समाधानमा सहयोग भूमिका खेल्ने। विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन हो भनेको छ है। यसको राइट एन्सर कुन हुन्छ? 13 नम्बरको यो भनेको विद्यालयको समस्या समाधानमा सहयोग भूमिका खेल्ने है। अप्सन नम्बर घ is right answer हुन्छ यसको। र 14 नम्बरको प्रश्न रहेछ, शिक्षक पेसागत विकास कार्यक्रम जसलाई टिपिडी भनिन्छ लागू हुनु पूर्व कति जिल्ला र शिक्षकमा परीक्षण गरिएको थियो? कमा रहेको छ 7 जिल्ला 150 जना शिक्षक, खमा रहेको छ 5 जिल्लाका 120 जना शिक्षक, अनि गमा रहेको छ 4 जिल्लाका 140 जना शिक्षक र घमा रहेको छ 3 जिल्लाका 130 जना शिक्षक। ल त 14 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको 7 जिल्लाका 150 जना शिक्षक है। ल 7 जिल्लाका 150 जना शिक्षक। ल 15 नम्बरको प्रश्न रहेको छ, तालिम आवश्यकता पहिचान गर्दा अपनाइने महत्त्वपूर्ण प्रक्रियामध्ये डोकुम प्रोसेस भन्नाले के बुझिन्छ? ल त डोकुम डेभलपिङ अ करिकुलम रहेको छ, अनि खमा रहेको छ डोकुम डेभलपमेन्ट अफ करिकुलम रहेको छ, अनि गमा रहेको छ डकुम अनि डिजाइनिङ अ करिकुलम भनेको छ, अनि घमा रहेको छ डिजाइनिङ अफ अ करिकुलम। यसको राइट एन्सर कुन हुन्छ 15 नम्बरको? यसको राइट एन्सर भनेको के हुन्छ? डोकुम डेभलपिङ अ करिकुलम है। ल डेभलपिङ अ करिकुलम। ल यसको राइट एन्सर। ल 16 नम्बरको रहेको छ, प्रत्येक दिन अध्ययन गर्ने प्रक्रिया कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? प्रत्येक दिन अध्ययन गर्ने प्रक्रिया कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? कमा रहेको छ लर्निङ बाई डुइङ, खमा रहेको छ लाइफ लङ लर्निङ, गमा रहेको छ लर्निङ बाई रिडिङ र घमा रहेको छ लर्निङ बाई लर्निङ। यसको राइट एन्सर कुन हुन्छ 16 नम्बरको? यो यो भनेको प्रत्येक दिन अध्ययन गर्ने प्रक्रिया कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ भनेको छ। यो भनेको लाइफ लङ लर्निङ है, लाइफ लङ लर्निङ। 17 नम्बरको प्रश्न रहेको छ, समग्र शिक्षा पद्धति राष्ट्रिय योग्यता प्रारूप भनेको के हो? ल त, राष्ट्रिय योग्यता प्रारूप भनेको के हो? कमा रहेको छ समग्र शिक्षा पद्धति मार्फत सञ्चालित विभिन्न तहका शिक्षाबाट प्राप्त ज्ञान, सिप तथा दक्षतालाई स्तरीकरण गर्ने ढाँचा। खमा रहेको छ सिकाइ क्षेत्र रूपमा परिभाषित गरिएको ज्ञान तथा सिप सहितका खाका। गमा रहेको छ समग्र शिक्षालाई 7 तहमा विभाजन गरी जाने अनि जना तथा सिपको स्तरीकृत सक्षमता किटान गरेको दस्तावेज। गमा रहेको छ है, समग्र शिक्षालाई 7 तहमा विभाजन गरी ज्ञान तथा सिपको स्तरीकृत ज्ञान समक्षमा किटान गरेको दस्तावेज भनेको छ है। अनि घमा रहेको छ माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? 17 नम्बर। होइन, राष्ट्रिय योग्यता प्रारूप भनेको के हो भनेको छ। यो भनेको यसको राइट एन्सर के हुन्छ? माथिका सबै हुन्छ है, माथिका सबै हुन्छ हैन। समग्र शिक्षा पद्धति मार्फत सञ्चालित विभिन्न तहका शिक्षाबाट प्राप्त ज्ञान, सिप तथा दक्षतालाई स्तरीकरण गर्ने ढाँचा। खमा रहेको छ सिकाइ क्षेत्र रूपमा परिभाषित गरिएको ज्ञान तथा सिप सहितका खाका। अनि गमा रहेको छ समग्र शिक्षालाई 7 तहमा विभाजन गरी तथा सिपको स्तरीकृत सक्षमता किटानी गर्ने दस्तावेज। अनि घमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है। ल, 18 नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमता सूचकमा विद्यालयमा शिक्षण सिकाइका अतिरिक्त अन्य क्रियाकलापमा कति समय छुट्याएको छ? र त गुणस्तरीय शिक्षाका लागि विद्यालय न्यूनतम सक्षमता सूचकमा विद्यालयमा शिक्षण सिकाइका अतिरिक्त अन्य क्रियाकलापमा कति समय छुट्याएको छ? कमा रहेको छ 550 घण्टा, खमा रहेको छ 400 घण्टा, गमा रहेको छ 600 घण्टा र घमा रहेको छ 500 घण्टा। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको 500 घण्टा हुन्छ है, 500 घण्टा छुट्याएको छ। 19 नम्बरको प्रश्न रहेको छ, शिक्षा विकासका लागि योजनाबद्ध चिन्तन सर्वप्रथम कुन आयोगले सिफारिस गरेका छन्? त शिक्षा विकासका लागि योजनाबद्ध चिन्तन सर्वप्रथम कुन आयोगले सिफारिस गरेको छ? कमा रहेको छ राष्ट्रिय शिक्षा आयोग, खमा रहेको छ राष्ट्रिय शिक्षा परिषद, गमा रहेको छ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति अनि घमा रहेको छ नेपाल राष्ट्रिय शिक्षा आयोजना आयोग। हैन, शिक्षा विकासका लागि योजनाबद्ध चिन्तन सर्वप्रथम कुन आयोगले सिफारिस गरेको छ? यसको राइट एन्सर भनेको के हुन्छ? नेपाल राष्ट्रिय शिक्षा आयोजना आयोग है, नेपाल राष्ट्रिय शिक्षा आयोजना आयोग। ल, 20 नम्बरको प्रश्न रहेछ, शिक्षा ऐन 2028 को आठौं संशोधन 2073 ले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरेको निकाय कुन हो? कमा रहेको छ राष्ट्रिय शिक्षा परिषद, खमा रहेको छ राष्ट्रिय परीक्षा बोर्ड, गमा रहेको छ शैक्षिक गुणस्तर परीक्षा केन्द्र र घमा रहेको छ जिल्ला शिक्षा परिषद। ल त शिक्षा ऐन 2028 को आठौँ संशोधन 2073 ले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरेको निकाय कुन हो? गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरिएको निकाय यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहेको छ है। ल 21 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन पक्षसँग जोडिएर गरिने शासन पद्धति सुशासन हो? ल त तलका मध्ये कुन पक्षसँग जोडिएर गरिने शासन पद्धति सुशासन हो? कमा रहेको छ समावेशिता र समता, खमा रहेको छ स्वतन्त्रता र सहभागिता, गमा रहेको छ खुल्लापन र पारदर्शिता, अनि घमा रहेको छ माथिको सबै। अनि तलका मध्ये कुन पक्षसँग जोडिएर गरिने शासन पद्धति सुशासन हो भनेको छ। यसको राइट एन्सर भनेको के हुन्छ? माथिका सबै, माथिका सबै। ल 22 नम्बरको रहेको छ, नेतृत्व कलाका लागि शक्ति आवश्यक हुन्छ भने शक्ति प्रयोग गर्दा नेतामा डट र अनुयायीमा आवश्यक हुन्छ भन्ने परिस्थितिमा उत्पन्न हुने गर्दछ भनेको छ। र त नेतामा के हुन्छ? क्रमशः कमिटमेन्ट हैन, कम्प्लेन्स अनि रिसेन्टेन्स रहेको छ कमा, अनि खमा रहेको छ क्रमशः रिसेन्टेन्स अनि कमिटमेन्ट र के रहेको छ कम्प्लेन्स हैन, अनि गमा रहेको छ क्रमशः कम्प्लेन्स हैन, कमिटमेन्ट र रिसेन्टेन्स। ल अनि घमा रहेको छ क्रमशः कम्प्लेन्स हैन, रिसेन्टेन्स र कमिटमेन्ट। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको क्रमशः कमिटमेन्ट हैन, कम्प्लेन्स अनि रिसेन्टेन्स। ल अप्सन नम्बर क is right answer हुन्छ यसको। 23 नम्बरको प्रश्न रहेको छ, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? कमा रहेको छ विद्यालय व्यवस्थापन, खमा रहेको छ प्रधानाध्यापक, गमा रहेको छ शिक्षक अभिभावक सङ्घ र घमा रहेको छ स्थानीय पालिका। अथवा विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? विद्यालय कमा रहेको छ विद्यालय व्यवस्थापन समिति, खमा रहेको छ प्रधानाध्यापक, गमा रहेको छ शिक्षक अभिभावक सङ्घ अनि घमा रहेको छ स्थानीय पालिका। यसको भनेको प्रधानाध्यापक रहेको छ है, प्रधानाध्यापक। ल 24 नम्बरको प्रश्न रहेको छ, शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको शिक्षक को हुन्? मुख्य व्यक्तित्व कमा रहेको छ, खमा रहेको छ सहजकर्ता, गमा रहेको छ सहयोगी अनि घमा रहेको छ सञ्चालनकर्ता। र शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको शिक्षक हुन्, के हुन्?
के भनेर भन्छ? शिक्षकलाई के भनेर भन्छ? मुख्य व्यक्ति हो कि सहजकर्ता हो कि सहयोगी हो कि सञ्चालनकर्ता? शिक्षकलाई के भन्छ? यो सहजकर्ताको रूपमा शिक्षक रहन्छन् है। शिक्षक चाहिँ सहजकर्ताको रूपमा रहन्छ। 25 नम्बरको प्रश्न रहेको छ, सिकाइ व्यवस्थापनको तरिकाहरू तलका मध्ये कुन हो? सिकाइ नरहेछ है, बसाइ रहेको छ। ल, बसाइ व्यवस्थापनको तरिकाहरू तलका मध्ये कुन हो? कमा रहेको छ लहरे बसाइ, खमा रहेको छ गोले बसाइ, गमा रहेको छ खण्डित बसाइ र घमा रहेको छ माथिको सबै। हैन, बसाइ व्यवस्थापनको तरिकाहरू तलका मध्ये कुन हो? तरिकाहरू भनेको छ नि, यो भनेको माथिका सबै हुन्छन् है। हैन, लहरे बसाइ पनि हुन्छ, गोले बसाइ पनि हुन्छ, खण्डित बसाइ पनि हुन्छ। 26 नम्बरको प्रश्न रहेको छ, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको? कमा रहेको छ विक्रम सम्वत 1986, खमा रहेको छ विक्रम सम्वत 1996, गमा रहेको छ विक्रम सम्वत 1910 अनि घमा रहेको छ विक्रम सम्वत 2004। यसको राइट एन्सर कुन हुन्छ? नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको? यसको राइट एन्सर 1900 कति 96 है, 1996। ल, 27 नम्बरको प्रश्न रहेको छ, वार्षिक कार्ययोजना कसले तयार पार्दछ? वार्षिक कार्ययोजना कसले तयार पार्दछ? कमा रहेको छ सबै शिक्षकहरूले, खमा रहेको छ प्रधानाध्यापक, गमा रहेको छ सम्बन्धित विषय शिक्षक अनि घमा रहेको छ प्रधानाध्यापक र शिक्षकहरू। वार्षिक कार्ययोजना। वार्षिक कार्ययोजना कसले तयार पार्दछ? सम्बन्धित विषय शिक्षकले है, सम्बन्धित विषय शिक्षकले। ल, 28 नम्बरको रहेको छ प्रश्न, पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? अथवा पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? कमा रहेको छ हिल्डा टावा, खमा रहेको छ प्लेटो, गमा रहेको छ क्रो एन्ड क्रो अनि घमा रहेको छ जोन डिबे। पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? यो भनाइ कसको रहेको छ? हिल्डा टावा है, हिल्डा टावाको रहेको छ। ल, 29 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 द्वारा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रमलाई व्यवस्था गरिनेछ? कमा रहेको छ संविधान र ऐन नियमावली नियम सम्बन्धी, खमा रहेको छ विविध जीवन उपयोगी र व्यावसायिक सिप, गमा रहेको छ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी र घमा रहेको छ माथिको सबै हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 द्वारा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रमलाई व्यवस्था गरिनेछ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै।
माथिको सबैलाई हैन, संविधान र ऐन सम्बन्धी पनि हुन्छ हैन, विविध जीवन उपयोगी र व्यावसायिक सिपहरू पनि हो, अनि सूचना तथा सञ्चार प्रविधि सम्बन्धी पनि हुन्छ। ल 30 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? कमा रहेको छ परीक्षा नियन्त्रण कार्यालय, खमा रहेको छ पाठ्यक्रम विकास केन्द्र, गमा रहेको छ शिक्षा विभाग, अनि घमा रहेको छ जनक शिक्षा सामग्री केन्द्र। अनि तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? यो यसको राइट एन्सर निर्माण गर्ने भनेको छ नि, यो भनेको पाठ्यक्रम विकास केन्द्र नै हुन्छ है यसको राइट एन्सर। 31 नम्बरको प्रश्न रहेको छ, आवश्यकता अनुसार स्थानीय विषयहरू समावेश गरी सरोकारवालाहरूको सहभागितामा निर्माण र कार्यान्वयन गरिएको पाठ्यक्रम तलका मध्ये कुन हो? ल त आवश्यकता अनुसार स्थानीय विषयहरू समावेश गरी सरोकारवालाहरूको सहभागितामा निर्माण र कार्यान्वयन गरिएको पाठ्यक्रम तलका मध्ये कुन हो? कमा रहेको छ नेपाली भाषा पाठ्यक्रम, खमा रहेको छ बहुभाषिक पाठ्यक्रम, गमा रहेको छ सहभागितामूलक पाठ्यक्रम, अनि घमा रहेको छ स्थानीय पाठ्यक्रम। स्थानीय विषयहरू समावेश गरी सरकारवालाहरूको सहभागितामा निर्माण र कार्यान्वयन गरिएको पाठ्यक्रम तलका मध्ये कुन हो भनेको छ नि, यसको राइट एन्सर भनेको हुन्छ स्थानीय पाठ्यक्रम। 32 नम्बरको प्रश्न रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अनुसार प्राथमिक तहको नेपाली विषयको क्षेत्रको क्रम तलका मध्ये कुन हो? अथवा प्राथमिक शिक्षा कार्यक्रम 2065 अनुसार प्राथमिक तहको नेपाली विषयको क्षेत्रको क्रम तलका मध्ये कुन हो? कमा रहेको छ सुनाई बोलाइ पढाइ लेखाइ र कार्यमूलक व्याकरण, अनि खमा रहेको छ सुनाई बोलाइ पढाइ लेखाइ र कार्यमूलक व्याकरण। सेम सेमै रहेको छ है यो दुईटा। ल ग नम्बरमा रहेको छ सुनाई बोलाइ पढाइ र लेखाइ, अनि घमा रहेको छ सुनाई बोलाइ पढाइ कार्यमूलक व्याकरण र लेखाइ भनेको छ। यसको कुन हुन्छ हैन? प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अनुसार प्राथमिक तहको नेपाली विषयको क्षेत्रको क्रम तलका मध्ये कुन हो? यसको राइट एन्सर कुन हुन्छ? यो राइट एन्सर भनेको ख नम्बर नै हो। ल हैन, क र ख सेमसेमै रहेको छ, क र ख, यसबाट कुनै एउटा चुज गर्नु होला। ल 33 नम्बरको प्रश्न रहेको छ, क्षेत्र भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचान चरणमा गर्नुपर्ने कार्यमा नपर्ने कुन हो भनेको छ है। क्षेत्र भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचान चरणमा गर्नुपर्ने कार्यमा नपर्ने कुन हो? कमा रहेको छ क्षेत्र भ्रमण योजनाबारे छलफल, खमा रहेको छ भ्रमण स्थानको पहिचान, गमा रहेको छ भ्रमण योजनाको अन्तिमीकरण र घमा रहेको छ भ्रमणबाट उपलब्धिको निक्रोला। हैन, क्षेत्र भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचान चरणमा गर्नुपर्ने कार्यमा नपर्ने कुन हो भनेको छ है। 33 नम्बरको कुन हुन्छ? यसको यो भ्रमण योजनाको अन्तिमीकरण।
34 नम्बरको प्रश्न रहेको छ, जर्ज पोलियाका अनुसार समस्या समाधानका चरणको क्रम कुन हो भनेको छ है। ल त, जर्ज पोलियाका अनुसार समस्या समाधानका चरणको क्रम कुन हो? कमा रहेको छ प्रश्न बोध गर्ने, समाधानको योजना बनाउने अनि कार्यान्वयन गर्ने र जाँच भनेको छ। खमा रहेको छ प्रश्न बुझ्ने, विकल्प तयार गर्ने, विकल्प छनौट गर्ने र निष्कर्ष निकाल्ने। अनि गमा रहेको छ समस्या पहिचान गर्ने, विकल्प छान्ने, विश्लेषण गर्ने र निष्कर्षमा पुग्ने। अनि घमा रहेको छ प्रश्न बुझ्ने, समस्या पहिचान गर्ने, योजना बनाउने र कार्यान्वयन गर्ने। यसको राइट एन्सर कुन हुन्छ? हैन, जर्ज पोलियाका अनुसार समस्या समाधानका चरणको क्रम कुन हो भनेको छ। यसको राइट एन्सर के हुन्छ? अप्सन नम्बर ख है, प्रश्न बोध गर्ने, समाधानको योजना बनाउने, कार्यान्वयन गर्ने र जाँच। ल, वस्तुगत परीक्षा अङ्कन विधि कुन हो? त स्क्रिप्ट कि हैन, विन्डो स्टेन्सल हैन, क्रबन अनि प्रिक मेथड र माथिका सबै। यसको कुन हुन्छ? वस्तुगत परीक्षा अङ्कन विधि कुन हो? हैन, स्क्रिप्ट के हुन्छ कि विन्डो स्टेन्सल, क्रबन हैन, पिक मेथड, माथिका सबै। वस्तुगत प्रश्नको विधि भनेको माथिका सबै हुन्छ है यसको। 36 नम्बरको प्रश्न रहेको छ, परियोजनाका कार्यको महत्त्व कुन हो? ल त, परियोजना कार्यको महत्त्व कुन हो भनेको छ। विद्यार्थीमा खोजी गर्ने, चिन्तन गर्ने सिप क्षमता बढाउने। खमा रहेको छ सिकाइलाई व्यवहारिक बनाउने। गमा रहेको छ योजनाबद्ध काम गर्ने बानी बसाल्नुका साथै अनुभवलाई खोज्ने र समृद्ध बनाउने। अनि घमा रहेको छ माथिको सबै। 36 नम्बरको प्रश्न, परियोजना कार्यको महत्त्व कुन हो? यसको राइट एन्सर भनेको अप्सन नम्बर ख है, माथिको सबै। ल, माथिको सबै हुन्छ। र 37 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले गरेको व्यवस्थाका आधारमा ठिक उत्तर छान्नुहोस् भनेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले गरेको व्यवस्थाका आधारमा ठिक उत्तर छान्नुहोस् भनेको छ। कमा रहेको छ आन्तरिक मूल्याङ्कन प्रथा नचलाउने। अनि खमा रहेको छ कक्षा 1-3 मा आन्तरिक मूल्याङ्कन मात्र गरिने। अनि गमा रहेको छ प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गर्न परीक्षा गर्ने। अनि घमा रहेको छ प्रारम्भिक शिक्षाको अन्त्यमा जिल्ला शिक्षा निरीक्षक कार्यालयको टोलीले गरेको जाँचका आधारमा शिक्षा चढाउने। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले गरेको व्यवस्थाका आधारमा ठिक उत्तर छान्नुहोस् भनेको छ। 37 नम्बरको कुन हुन्छ? यसको राइट एन्सर भनेको प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गर्न परीक्षा गर्ने। ल, 38 नम्बरको प्रश्न रहेको छ, नेपालको विद्यालय तहमा अक्षराङ्कन पद्धति कहिलेबाट सुरु भयो? ल त, नेपालको विद्यालय तहमा अक्षराङ्कन पद्धति कहिलेबाट सुरु भयो? कमा रहेको छ 2073, खमा रहेको छ 2074, गमा रहेको छ 2071 र घमा रहेको छ 2075।
38 नम्बरको राइट एन्सर भन्नु त। हैन, नेपालको विद्यालय तहमा अक्षराङ्कन पद्धतिको कहिलेबाट सुरुवात भएको हो? यो भनेको 2071बाट है, 2071बाट सुरु भएको, 71। ल, 39 नम्बरको प्रश्न रहेको छ, धारणा वा परिकल्पनाको आधारमा अदृश्य वस्तुलाई प्रत्यक्ष वस्तुसँग सहसम्बन्ध कायम गरी निकालिने वैधतालाई के भनिन्छ? कमा रहेको छ समवर्ती वैधता, खमा रहेको छ विषयगत वैधता, गमा रहेको छ संरचना वैधता र घमा रहेको छ पूर्व सूचनात्मक वैधता। ल त, धारणा वा परिकल्पनाको आधारमा अदृश्य वस्तुलाई प्रत्यक्ष वस्तुसँग सहसम्बन्ध कायम गरी निकालिने वैधतालाई के भनिन्छ? यसको राइट एन्सर भनेको के हुन्छ? रचना वैधता है, रचना वैधता भनिन्छ। ल, 40 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानका चरणहरूको सही क्रम कुन हो? त भन्नु त, कार्यमूलक अनुसन्धानका चरणहरूको सही क्रम कुन हो? कमा रहेको छ समस्या पहिचान, अवलोकन, योजना निर्माण, कार्य र कार्य प्रतिबिम्ब। अनि खमा रहेको समस्या पहिचान, योजना निर्माण, कार्य, अवलोकन र प्रतिबिम्बन। अनि गमा रहेको छ योजना निर्माण, समस्या पहिचान, प्रतिबिम्बन र कार्यान्वयन र अवलोकन। अनि घमा रहेको छ समस्या पहिचान, कार्य, योजना निर्माण, अवलोकन र प्रतिबिम्ब। कार्यमूलक अनुसन्धानका चरणहरू सही क्रम कुन हो? यसको राइट एन्सर भनेको हैन समस्या पहिचान गर्ने सुरुमा, कार्यान्वयन हैन योजना निर्माण गर्ने, कार्य गर्ने अनि अवलोकन र प्रतिबिम्बन। ल, अप्सन नम्बर ख। 41 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको गहन रूप कुन हो? ल त भन्नु त, कार्यमूलक अनुसन्धानको गहन रूप कुन हो? कमा रहेको छ परियोजना कार्य, खमा रहेको छ अन्वेषण, गमा रहेको छ अनुसन्धान अनि घमा रहेको छ मामला अध्ययन। कार्यमूलक अनुसन्धानको गहन रूप कुन हो? यसको हुन्छ कार्यमूलक अनुसन्धानको गहन रूप भनेको मामला अध्ययन है। 42 नम्बरको प्रश्न रहेको छ, कक्षा शिक्षणमा इन्द्रिय मार्फत प्राप्त समस्यालाई के भनिन्छ? ल त 42 नम्बरको कक्षा शिक्षणमा इन्द्रिय मार्फत प्राप्त समस्यालाई के भनिन्छ? कमा रहेको छ विश्लेषणात्मक समस्या, खमा रहेको छ साधनको समस्या, गमा रहेको छ प्रयोग सिद्ध र घमा रहेको छ कुनै पनि होइन। हैन, कक्षा शिक्षणमा इन्द्रिय मार्फत प्राप्त समस्यालाई के भनिन्छ? यो प्रयोग सिद्ध भनिन्छ है, प्रयोग सिद्ध। ल, 43 नम्बरको प्रश्न रहेको छ, चरित्र स्वरूपको अध्ययन कुन हो? ल त घटना अध्ययन, कार्यमूलक अनुसन्धान, क र ख दुवै, कुनै पनि होइन। चरित्र स्वरूपको अध्ययन कुन हो? यो भनेको कार्यमूलक अनुसन्धान हो है। ल, 44 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन मेमोरी डाटा परिवर्तन गर्न सकिन्छ?
तलका मध्ये कुन मेमोरी डाटा परिवर्तन गर्न सकिन्छ? रोम, हार्ड डिस्क, ऱ्याम, माथिका कुनै पनि होइन। यसको राइट एन्सर भनेको रोमलाई परिवर्तन गर्न सकिन्छ त? सकिन्छ है। ल, रोम। 45 नम्बरको प्रश्न रहेको छ, वेबसाइट खेल्न प्रयोग गरिने एप्लिकेसनलाई खोल्न है प्रयोग गर्न सकिने एप्लिकेसनलाई के भनिन्छ? Web page, browser, web browser र घमा रहेको छ वेब सर्भर। ल त 45 नम्बरको वेबसाइट खोल्न प्रयोग गरिने एप्लिकेसनलाई के भनिन्छ? यो भनेको वेब ब्राउजर भनिन्छ है, वेब ब्राउजर। ल, पिओपी को पुरा रूप के हो? पोस्ट अफिस पर्सनल, खमा रहेको छ प्रोटोकल अफ पोस्ट, अनि गमा रहेको छ पोस्ट अफिस प्रोटोकल र खमा रहेको छ माथिका सबै। र पिओपी को पुरा रूप के हो? यसको राइट एन्सर के हुन्छ? यो भनेको post office protocol. Post office protocol. 47 नम्बरको प्रश्न रहेको छ, इमिस सफ्टवेयर हालसम्म देखाएका कुन कार्य गर्न सकिने सुविधा छैन? कमा रहेछ शिक्षक हाजिरी विश्लेषण, खमा रहेको छ विपन्न लक्ष्य छात्रवृत्ति व्यवस्थापन, गमा रहेको छ विद्यार्थी नतिजा व्यवस्थापन अनि घमा रहेको छ कक्षा र परीक्षा व्यवस्थापन। र त इमिस सफ्टवेयर हालसम्म देखाएका कुन कार्य गर्न सकिने सुविधा छैन? यो यसको राइट एन्सर के हुन्छ? शिक्षक हाजिरी विश्लेषण है, यसको राइट एन्सर। ल ल 48 नम्बरको रहेको छ, बादल बजाउँदा हैन, मादल बजाउँदा बजाउनु जस्तै किताबको के हुन्छ? मादल बजाउनु जस्तै किताबको के हुन्छ? लेख्नु, सजाएर राख्नु, पढाउनु, पढ्नु। हैन, मादल बजाउनु जस्तै किताबको के हुन्छ? पढ्नु हुन्छ है, पढ्नु हुन्छ। ल, यो त सबैले मिलाउनु भयो होला। ल, एउटा कक्षामा भएका 40 जना विद्यार्थीको औसत उमेर कति रहेको छ? 15 वर्ष छ। यदि शिक्षकको उमेर पनि जोड्ने हो भने औसत उमेर 16 वर्ष हुन्छ भने शिक्षकको उमेर कति हो? 15 वर्ष, 16 वर्ष, 55 वर्ष, 56 वर्ष। यसको के हुन्छ? र त यसको 49 नम्बरको राइट एन्सर के हुन्छ? अनुमान गर्नु त। यसको भनेको 56 वर्ष हुन्छ है, 56 वर्ष। ल ल 50 नम्बरको प्रश्न रहेको छ, 1/4 भनेको कति हुन्छ? ल त 15%, 20%, 25% र 50% भनेको छ। 1/4 कति हुन्छ? यसको राइट एन्सर के हुन्छ? 1/4 भनेको मान्नु 100को 4 भाग कति हुन्छ? 25% है। यसको राइट एन्सर 25% हुन्छ। ओके साथीहरू, ल त हामी अब यो भिडियोबाट छुट्टिन्छौँ। हस् त, सम्पूर्णमा धन्यवाद। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। कृपया भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। हस् त।